नमस्कार, आम नेपाली समाचारमा यहाँलाई स्वागत छ। म लक्ष्मी घतानी। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। आज दुईवटा संसदीय समितिको बैठक सिंहदरबारमा सुरु। बैठक दिगो एवं विपद व्यवस्थापन केन्द्रित। बाढी पहिरो पीडितलाई राहत तथा उद्धारमा ढिलाइ भएको प्रतिपक्षी दलको आरोप। आजै प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउने तयारी। ट्राफिक भाइलेन्स रेकर्ड सिस्टमको गृहमन्त्री लेखकद्वारा शुभारम्भ। संयमित भएर काम गर्न नेपाल प्रहरीलाई निर्देशन। इन्डोनेसियाका नवनिर्वाचित राष्ट्रपति सुबिआन्तोद्वारा पदभार ग्रहण। देशमा व्याप्त भ्रष्टाचार विरुद्ध निर्मम रूपमा अघि बढ्ने प्रतिक्रिया व्यक्त। र साफ महिला फुटबल च्याम्पियनसिपमा आज नेपाल र माल्दिप्स बीच खेल हुँदै खेल साँझ 5:30 बजेबाट दशरथ रङ्गशालामा सुरु हुने। अब समाचार विस्तारमा। आज दुईवटा संसदीय समितिको बैठक बिहान 11 बजेदेखि सिंहदरबारमा बसिरहेको छ। विकास, आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा पूर्वाधार विकास र योजनाबद्ध सहरी तथा बस्ती विकासको बारेमा छलफल भइरहेको बताइएको छ। त्यसैगरी 11:30 बजेदेखि बसेको सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिको बैठकमा सार्वजनिक नीति तथा प्रत्यायोजित विधायनमाथि दफावार छलफल भइरहेको जनाइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले गाडी चालक अनुमति पत्रका लागि ट्रायल पास गरेपछि अब लाइसेन्स कार्ड आवश्यक नपर्ने व्यवस्था गरिएको बताउनु भएको छ। प्रधानमन्त्री ओलीले सामाजिक सञ्जाल मार्फत सो जानकारी गराउनु भएको हो। उहाँले नागरिक एप मार्फत सम्बन्धित व्यक्तिको मोबाइलमा लाइसेन्स उपलब्ध हुने उल्लेख गर्नुभएको हो। गाडी चालकले नियम उल्लङ्घन गरे ट्राफिक प्रहरीले चिट काट्दा सम्बन्धित ठाउँमै डिजिटल भुक्तानीको व्यवस्था गरिएको समेत प्रधानमन्त्री ओलीले सामाजिक सञ्जाल फेसबुक मार्फत जानकारी दिनुभएको छ। बागमती प्रदेश यातायात व्यवस्था कार्यालयबाट परीक्षणका रूपमा यो व्यवस्था सुरु गरिसकेको समेत उहाँले बताउनु भएको छ। यस्तै प्रधानमन्त्री ओलीले नागरिक एपमा अरू सेवा पनि थप्ने तयारी गरिएको उल्लेख गर्नुभएको छ। गृहमन्त्री रमेश लेखकले संयमित भएर काम गर्न नेपाल प्रहरीलाई निर्देशन दिनुभएको छ। हिजो काठमाडौँ उपत्यका ट्राफिक कार्यालयमा ट्राफिक भाइलेन्स रेकर्ड सिस्टमको शुभारम्भ गर्ने क्रममा उहाँले सो निर्देशन दिनुभएको हो। उहाँले प्रहरी संयमित, सरल, सहज, इमान्दार भएर आम नागरिकको सेवा प्रदान गर्ने काम गर्नुपर्ने बताउनु भएको हो। मन्त्री लेखकले गल्ती गर्नेहरूलाई सम्झाइ बुझाइ काम गर्न समेत निर्देशन दिनुभएको छ। उहाँले ट्राफिक नियमको प्रभावकारी कार्यान्वयनका लागि विद्यालय तहमा बढी जोड दिएर चेतना कार्यक्रमलाई अघि बढाउन आवश्यक भएको उल्लेख गर्दै गृहमन्त्री लेखकले त्यस काममा लाग्न पनि सम्बन्धित निकायले ध्यान दिनुपर्ने बताउनु भएको छ।
सहज भएर, इमान्दार भएर नागरिकको, व्यक्तिको सेवा गर्ने र सेवा प्रदान गर्ने काम गर्नुपर्छ। मैले यो आग्रह गरेँ। अर्को कुरा, अन्याय गर्ने मानिसले पनि अन्याय गरिहाल्ने, त्यसपछि झगडा गरेर आउने काम पनि गर्नुहुन्न। अन्याय गरेको छ, अपराध गरेको छ भने देशको कानुनले, पद्धतिले, प्रक्रियाले त्यसको अनुसन्धान हुन्छ, छानबिन हुन्छ, हेर्नुपर्ने निकायहरूले हेर्छन्। त्यसलाई गलत काम गर्ने मानिसले पनि त्यही ढङ्गले हेर्नुपर्छ। आफू गल्ती गर्ने अनि प्रहरीसँग जाइलाग्ने, झगडा गर्ने अथवा मैले भनेको कुरा ठिक हो भन्ने ढङ्गले जानुहुन्न।
गृहमन्त्री लेखकले सरकारले सुशासनमुखी कामलाई प्रभावकारी बनाउन प्रविधिमा जोड दिएको पनि बताउनु भएको छ। उपत्यका ट्राफिक प्रहरी कार्यालयका अनुसार जारी भएको चिटमा उल्लेखित जरिवाना रकम सवारी चालकहरूले डिजिटल पेमेन्ट वालेट मार्फत तत्काल भुक्तानी दिन पनि सकिने ट्राफिक प्रहरीले जनाएको छ। पहिलो चरणमा काठमाडौँ, भक्तपुर र ललितपुर जिल्लामा डिजिटल चिट व्यवस्था कार्यान्वयन हुने भएको हो। डिजिटल चिट काट्नका लागि ट्राफिक प्रहरीलाई छुट्टै डिभाइस उपलब्ध गराइएको छ। ट्राफिक प्रहरीले ई चलान डिजिटल एप मार्फत सडक नियम उल्लङ्घन गर्ने चालकको मोबाइलमा देखिने उक्त क्यूआर कोड स्क्यान गरेर कारबाहीको विवरण प्रविष्ट गर्ने व्यवस्था मिलाइएको जनाइएको छ। संघीय संसदका विपक्षी दलहरूले आज दिउँसो 4 बजे सरकारलाई ज्ञापन पत्र बुझाउने भएका छन्। विपक्षी दलहरूले सिंहदरबारमा पुगेर प्रधानमन्त्री केपी शर्मा ओलीलाई सो ज्ञापन पत्र बुझाउने बताएका छन्। गत शुक्रबार बसेको प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, नेकपा एकीकृत समाजवादी लगायतका दलले बैठकले प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउने निर्णय गरेको थियो। बैठकले ज्ञापन पत्रको मस्यौदा तयार गर्न माओवादी केन्द्रका उपमहासचिव शक्ति बस्नेत, एकीकृत समाजवादीका वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डे र रासोपा नेता शिशिर खनाललाई जिम्मा दिएको थियो। बाढी पहिरो पीडितलाई राहत तथा उद्धारमा भएको ढिलाइबारे प्रश्न गर्दै विपक्षी दलहरूले ज्ञापन पत्र बुझाउन लागेको जनाइएको छ। ज्ञापन पत्रमा मुख्य रूपमा बाढी पहिरो प्रभावितलाई तत्काल राहत उपलब्ध गराएर अल्पकालीन र दीर्घकालीन योजना सहित पुनर्स्थापन र पुनर्निर्माण लागू गर्ने सहितका माग समेटिएको बताइएको छ। गएको बर्खामा सरकारको लापरवाहीले ठूलो जनधनको क्षति भएको आरोप विपक्षी दलका नेताहरूले लगाउँदै आएका छन्। प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएपछि राष्ट्रपति रामचन्द्र पौडेल र सभामुख देवराज घिमिरेको समेत ध्यान आकर्षण गराइने समेत विपक्षी दलले जनाएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा नेपाल सरकारका सचिवहरूको बैठक जारी रहेको छ। सोमबार मुख्य सचिव एकनारायण अर्यालको आह्वानमा बसेको सो बैठकमा विपद संकटग्रस्त क्षेत्र घोषित पालिकाहरूमा राहत, पुनर्स्थापन र पुनर्निर्माणको काम लगायतका विषयमा छलफल भइरहेको बताइएको छ। बैठकमा मन्त्रालयहरूको प्रगति विवरण, कर्मचारी सरुवाको मापदण्ड मस्यौदाका बारेमा पनि छलफल भएको जनाइएको छ। सचिवहरूलाई सेवा प्रवाह सुधार गर्न समेत मुख्य सचिव अर्यालले निर्देशन दिनुभएको छ। नेकपा एमाले नेताहरू भीम रावल, बिन्दा पाण्डे र उषा किरण तिमसेनालाई स्पष्टीकरण सोध्ने निर्णय गरेको छ। हिजो बसेको सचिवालयको बैठकले पार्टी कार्यालयको भवन निर्माणका विषयमा असहमति राख्ने स्थायी कमिटी सदस्य बिन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिमसेनालाई तथा लामो समयदेखि पार्टीको नीतिसँग असहमति राखेर आफ्ना विचार प्रकट गरिरहेका पूर्व उपाध्यक्ष भीम रावललाई स्पष्टीकरण सोध्ने निर्णय गरेको हो। स्थायी कमिटी सदस्य पाण्डे र केन्द्रीय सदस्य तिमसेनाले व्यवसायी मिनबहादुर गुरुङसँग दान लिएर पार्टी केन्द्रीय कार्यालय भवन बनाउने विषयमा असहमति राख्दै आउनु भएको थियो। व्यवसायी गुरुङले दान दिएको भनिएको किर्तिपुर नगरपालिका 2 मैत्री नगरको 10 रोपनी 14 आना जग्गामा प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष केपी शर्मा ओलीले भवनको शिलान्यास गरेपछि यसको विरोध हुँदै आएको छ। जग्गा दान दिएको विषयमा पार्टी पंक्ति र बाहिरबाट समेत आलोचना भएपछि एमाले केन्द्रीय सचिवालयको हिजो बैठक बसेको थियो। बैठकले पार्टीको भवन निर्माणका लागि भाटभटेनीका सञ्चालक मिनबहादुर गुरुङबाट भएको जग्गा प्राप्तिलाई स्वाभाविक भन्दै जग्गा प्राप्त हुँदा कुनै स्वार्थ नबाँझिने निष्कर्ष निकालेको छ। बैठकपछि एमालेका महासचिव शङ्कर पोखरेलले जग्गा प्राप्तिमा देखिएका जटिलता कानुनी प्रक्रियाबाट समाधान गर्ने भन्दै एकजना व्यक्तिले सहयोग गर्छु भन्दा त्यो सहयोग लिएको र यसमा कुनै स्वार्थ नरहेको बताउनु भएको छ।
त्यसै गरी लामो समय पार्टी नीतिसँग असहमत राखेर आफ्नो पार्टीका तर्फबाट स्पष्टीकरण सोध्ने कुरा भएको छ। त्यसै गरी पार्टी स्थायी कमिटी सदस्य बिन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिमिल्सिनाले पार्टी निर्णय विपरीत सार्वजनिक रूपमा अभिव्यक्ति दिनुभएकोमा के कति कारणले उहाँहरूले त्यस प्रकारका गतिविधिहरू गरिराख्नु भएको छ भन्ने विषयमा स्पष्टीकरण सोध्ने कुरा भएको छ। आजको बैठकको प्रमुख निर्णय यिनै हुन्। यो त अब अनुसन्धानको आफ्नो प्रक्रिया हुन्छ। खास गरी लोकतन्त्रमा जननिर्वाचित प्रतिनिधिहरूको संस्था प्रतिनिधि सभा आफैमा सर्वोच्च संस्था हो। नेपाल सरकारले आवश्यक कारबाही गर्नका लागि सम्बन्धित निकायलाई लेखी पठाएको थियो।
उहाँले भूकम्पको क्षतिमा अरूहरूले जस्तै एमाले पनि सहयोग लिएको दावी समेत गर्नुभएको छ। अब बाँकी समाचार। सरकारले विश्व ब्याङ्कबाट उपलब्ध हुने 150 मिलियन अमेरिकी डलर बराबरको सहुलियतपूर्ण ऋण सहायता स्वीकार गरेको छ। गत शुक्रबार बसेको मन्त्रीपरिषद बैठकको निर्णय हिजो सार्वजनिक गर्दै सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सो कुरा बताउनु भएको हो। उहाँले विश्व ब्याङ्कबाट हरित, उत्थानशील र समावेशी विकासका लागि प्रस्ताव गरिएको 135 मिलियन अमेरिकी डलर ऋण सहायता स्वीकार गर्ने सम्बन्धमा वार्ता गर्न अर्थ मन्त्रालयका सहसचिवको नेतृत्वमा वार्ता टोली गठन गरी वार्ता गर्न अख्तियारी दिने निर्णय भएको समेत बताउनु भएको छ। त्यस्तै नेपालले कतारलाई एक जोडी हात्ती उपहार दिने समेत मन्त्री परिषदबाट निर्णय भएको उहाँले बताउनु भएको छ। पछिल्लो मन्त्री परिषद बैठकले नेपाल सरकारको तर्फबाट कतार सरकारलाई उपहार स्वरूप एक जोडी हात्ती दिने निर्णय गरेको हो। चितवन राष्ट्रिय निकुञ्जको हात्तीसारमा रहेका एक जोडी हात्ती कतारलाई उपलब्ध गराइने भएको छ। त्यस्तै ललितपुरमा रहेको सदर चिडियाखानाको व्यवस्थापनको जिम्मेवारी राष्ट्रिय प्रकृति संरक्षण कोषलाई हस्तान्तरण गरिएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले यातायात सम्बन्धी सम्पूर्ण काम प्रदेश सरकारले गर्ने बताउनु भएको छ। हिजो काठमाडौँमा ट्राफिक भाइलेन्स रेकर्ड सिस्टमको शुभारम्भ कार्यक्रममा उहाँले सो कुरा बताउनु भएको हो। मन्त्री दाहालले यातायात सम्बन्धी सम्पूर्ण अधिकार संविधानले प्रदेश सरकारलाई दिएको उल्लेख गर्दै सोही अनुसार सम्पादन गर्नुपर्ने बताउनु भएको छ। उहाँले स्मार्ट लाइसेन्स कार्ड उत्पादन र वितरणको काम पनि प्रदेश सरकार मार्फत हुने बताउनु भएको छ। संघीय सरकारले आफ्नो दायित्व पूरा गरे पनि लाइसेन्स कार्ड वितरण गर्ने काम अब प्रदेश सरकारले जिम्मेवारी भएर गर्नुपर्ने मन्त्री दाहालको भनाइ रहेको छ।
पाटो वास्तवमा भन्ने हो भने सङ्घीय मन्त्रालयले समातेर बसिराख्ने पाटो थिएन। यो चाहिँ सम्पूर्ण रूपमा एकल अधिकारको रूपमा प्रदेशको अधिकार थियो। तर 8-9 वर्ष यो सङ्घीयता लागू भएको, नेपालको संविधान जारी भएको 8-9 वर्ष बितिसक्दा पनि त्यो चाहिँ पूर्ण रूपले हस्तान्तरण भएन। त्यसमा म दुवैको कमजोरी देख्छु, प्रदेशको पनि कमजोरी देख्छु, सङ्घको पनि कमजोरी देख्छु, अथवा हाम्रो सङ्घीय मन्त्रालयको पनि कमजोरी देख्छु। प्रदेशले पनि ए मेरो अधिकार त यहाँ रहेछ पो त भनेर बल्ल बल्ल खोज्न थालेको छ भर्खरै मात्रै। अर्थात् यो अधिकार हामीले पाउनुपर्छ, हामीले यो अधिकार एक्सर्साइज गर्छौँ भनेर साँच्चै जोडसँग त अहिले पनि आउनु भएको छैन भन्छु म त।
मन्त्री दाहालले सरकारले अझै पनि स्मार्ट लाइसेन्स कार्ड वितरण गर्न नसकेकोमा अप्ठ्यारो महसुस भएको समेत बताउनु भएको छ। शहरी विकास मन्त्रालयले 100 दिनमा स्थानीय तहका 26वटा प्रशासकीय भवन निर्माण सम्पन्न गरेको जनाएको छ। उपप्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले मन्त्रालय सम्हाल्नु भएको 100 दिनभित्र 25वटा प्रशासकीय भवन निर्माण सम्पन्न गर्ने लक्ष्य लिएकोमा 26वटा सम्पन्न गरेको मन्त्रालयका सचिव मणिराम गेलालले बताउनु भएको छ। हिजो मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै उहाँले शहरी विकास मन्त्रालयले 100 दिनमा 11वटा लक्ष्य लिएकोमा 10वटा पूरा गरेको बताउनु भएको हो। जसअनुसार 100 दिनको अवधिमा 50वटा झोलुङ्गे पुल निर्माण गर्ने लक्ष्य लिएकोमा 40वटा सम्पन्न गरेको बताउनुभयो। विपदका कारण बाँकी 10वटा थपलाई कठिनाई भएको बताउनु भएको छ।
तर दुईजना मन्त्रीज्यूहरू के प्राविधिक कारणले त्यहाँ अहिले भवन कम्प्लिट नभएर होइन, कम्प्लिट छ, सबै पुरा छ। त्यहाँ अर्को दमक व्यापारिक कम्प्लेक्स चितवन, दमक व्यापारिक कम्प्लेक्स र चितवनको सौराह हलको सौराह सभा हल निर्माण कार्य सम्पन्न गर्छौँ भनेका थियौँ। ती दुईटै निर्माण कार्य सम्पन्न भएर अब हामी उद्घाटनको तयारी गर्दैछौँ। कुनै उपयुक्त समय मिलाएर यसको उद्घाटन गर्छौँ। छैटौँ लक्ष्य पुरा गऱ्यौँ। तेस्रो सातौँ लक्ष्यमा थापाथली स्थित नेपाल राष्ट्र ब्याङ्क ब्याङ्किङ कार्यालय भवनको पुनर्निर्माण सम्पन्न गर्ने भनेका थियौँ, सम्पन्न गऱ्यौँ र राष्ट्र ब्याङ्कलाई हस्तान्तरण पनि गऱ्यौँ। यो 100 दिनको अवधिमा 50वटा झोलुङ्गे पुल भने प्रत्येक 2 दिनमा एउटा पुल सक्छौँ भन्ने हाम्रो लक्ष्य थियो। हामी सक्थ्यौँ पनि, तर यो बिचमा चाहिँ बाढीले गर्दा अलिकति हामीलाई थोरै डिस्टर्ब भयो हुनाले 40वटा सम्पन्न गरेका छौँ है। यो 50वटा लक्ष्य थियो, 40वटा सम्पन्न भयो। यो 10वटा चाहिँ यो पानीले अलिकति खोलामै पुल बनाउनु पर्ने, यहाँले बुझिहाल्नुहुन्छ, पानीले हामीलाई अलिकति डिस्टर्ब गर्यो। अब दसौँ लक्ष्य हाम्रो पहुँच सुधारको लागि रणनैतिक रूपमा महत्त्वपूर्ण रहेको नेपालको सबैभन्दा लामो त्रिवेणी सुस्ता बहुतरी झोलुङ्गे पुल सञ्चालन गर्ने सञ्चालनमा आयो। सम्माननीय राष्ट्रपतिज्यूबाट असोज 10 गते यसको समुद्घाटन भएको। यहाँ।
सचिव गेलालले थापाथली स्थित नेपाल राष्ट्र बैंक ब्याङ्किङ कार्यालय भवनको पुनर्निर्माण सम्पन्न गर्ने लक्ष्य लिएकोमा सम्पन्न गरी राष्ट्र बैंकलाई हस्तान्तरण गरिसकेको बताउनु भएको छ। नेपालको सबैभन्दा लामो त्रिवेणी सुस्ता बहुत्तरी झोलुङ्गे पुल निर्माण कार्य सम्पन्न भई सञ्चालनमा ल्याइएको र गोकर्णदेखि गुहेश्वरसम्मको 6 किलोमिटर क्षेत्रमा ढल व्यवस्थापन गर्ने कार्य निर्माणाधीन रहेको बताउनुभयो। त्यस्तै धरहरा शुल्क लिएर सञ्चालन गर्ने निर्णय अब छिट्टै हुने पनि बताउनु भएको छ। कास्कीका प्रमुख जिल्ला अधिकारी भरतमणि पाण्डेले सहकारी पीडित र रासोपाका नेता कार्यकर्ताहरूलाई अनुसन्धानमा सघाउन आग्रह गर्नुभएको छ। रासोपाका नेता कार्यकर्ता र सहकारी पीडितहरू प्रदर्शनमा उत्रिएपछि प्रजीय पाण्डेले सुरक्षा संवेदनशीलतालाई ध्यान दिन अपील गर्नुभएको हो। लोकतान्त्रिक अभ्यास गर्न पाइए पनि आफूले गर्दा अरूलाई असर नपरोस् भन्नेतर्फ ख्याल गर्न अनुरोध गर्दै उहाँले विरोध र समर्थन गर्ने कार्यहरू शान्तिपूर्ण हुनुपर्ने बताउनुभयो। पोखराको सूर्यदर्शन सहकारी संस्थाको रकम अपचलनमा मुछिएका रवि लामिछानेलाई प्रहरीले गत शुक्रबार काठमाडौँबाट पक्राउ गरी रातारात पोखरा पुर्याइएको थियो। आइतबार उनलाई अदालतमा पेश गरिएको थियो। रवि पक्राउको विरोधमा रासोपाले पोखरा केन्द्रित प्रदर्शन गर्दै आएको छ। सहकारी पीडित र रासोपा कार्यकर्ताहरू प्रदर्शनमा उत्रिँदा तनाव सिर्जना हुन सक्ने भएकाले पोखराको सुरक्षा व्यवस्था चुस्त पारिएको छ। पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने पक्राउपछि कास्कीको शहीद चोक र गैरापाटन क्षेत्रलाई निषेधित क्षेत्र घोषणा गरिएको छ। निषेधाज्ञा आइतबारदेखि अर्को सूचना जारी नभएसम्म लागू हुने जिल्ला प्रशासन कार्यालय कास्कीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीले एक सूचना जारी गर्दै प्रदर्शन, जुलुस, हुलदङ्गा, झडप आदिका कारण प्रतिकूल अवस्था सिर्जना हुन सक्ने भएकाले निषेधाज्ञा जारी गरिएको हो। अर्को सूचना जारी नहुन्जेलसम्म पोखरा नगरमा निषेधाज्ञा जारी गरिएको प्रशासनले जनाएको छ। देशभर पश्चिमी वायुको प्रभाव रहनुका साथै स्थानीय वायुका कारण मौसम बदलिरहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। लुम्बिनी र मध्य प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रहे बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहने समेत महाशाखाले जनाएको छ। मध्य प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका एक दुई स्थानमा चट्याङसहित हल्कादेखि मध्यम वर्षा हुने महाशाखाले जनाएको छ। आज दिउँसो लुम्बिनी प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ। लुम्बिनी प्रदेश लगायत देशका पहाडी भूभागका एक दुई स्थानमा चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। देशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको समेत सम्भावना रहेको महाशाखाले जनाएको छ। यस्तै आज राति देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रहे बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ। देशका पहाडी भूभागका एक दुई स्थानमा चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ।
अब अर्थ समाचार। बागमती सरकारको राजस्व संकलनमा कमी आएको छ। प्रदेश सरकारले प्राप्त गर्ने बाँडफाँट अनुसन्धान, आन्तरिक स्रोत र बेरुजु तथा नगद मौजदाताको रकम संकलन कमजोर हुँदा राजस्व संकलनमा समेत कमी हुन पुगेको छ। चालु आर्थिक वर्ष 2081-82 को पहिलो त्रैमासिक प्रदेश सरकारले अनुमान 10% मात्र राजस्व संकलन गरेको छ। प्रदेश सरकारले चालु आर्थिक वर्षका 64 अर्ब 54 करोड 4 लाख 31 हजार रुपैयाँ राजस्व संकलनको लक्ष्य लिएको छ। जसअनुसार प्रदेश सरकारका विभिन्न निकायहरूले आन्तरिक आय र बाह्य स्रोतबाट संकलित राजस्व आर्थिक वर्षको सुरुवाती 3 महिनामा 10% मात्र रहेको छ। प्रदेश सरकारले असोज मसान्तसम्ममा लक्ष्यको 10% अर्थात् 6 अर्ब 86 करोड 7 लाख 38 हजार रुपैयाँ राजस्व संकलन गरेको हो। प्रदेश सरकारले बाँडफाँडबाट 29 अर्ब 55 करोड 89 लाख रुपैयाँ राजस्व प्राप्त हुने अनुमान गरेकोमा 12.95% अर्थात् 3 अर्ब 82 करोड 85 लाख 56 हजार रुपैयाँ मात्र संकलन गरेको छ। प्रदेश सरकारले घर जग्गा रजिस्ट्रेसन दस्तुर बापत 49 करोड 38 लाख 64 हजार रुपैयाँ, मूल्य अभिवृद्धि कर 1 अर्ब 19 करोड 54 लाख र 9 हजार, अन्तशुल्क कर 39 करोड 53 लाख 17 हजार रुपैयाँ, सवारी साधन कर 1 खर्ब 65 करोड 89 लाख 72 हजार रुपैयाँ, मनोरञ्जन कर 1 लाख 30 हजार रुपैयाँ राजस्व संकलन गरेको छ। प्रदेश सरकारले संघीय सरकारबाट प्राप्त अनुदान 15 अर्ब 67 करोड 56 लाख रुपैयाँ प्राप्त गर्ने लक्ष्य रहेको छ। जसमध्ये पहिलो त्रैमासिकमा प्रदेश सरकारले 2 अर्ब 6 करोड 8 लाख 50 हजार रुपैयाँ 13.23% प्राप्त गरेको छ। अब अन्तर्राष्ट्रिय समाचार। इन्डोनेसियाका नवनिर्वाचित राष्ट्रपति प्रबोवो सुबिआन्तोले हिजोदेखि पदभार सम्हाल्नु भएको छ। जोको विडोडोलाई पराजित गर्दै सुबिआन्तो इन्डोनेसियाको 8औं राष्ट्रपति बन्नु भएको हो। पदभार ग्रहणसँगै उहाँले देशमा व्याप्त भ्रष्टाचारी विरुद्ध निर्मम रूपमा अघि बढ्ने प्रतिक्रिया समेत दिनुभएको छ। 73 वर्षीय सुबिआन्तोले यसअघि रक्षा मन्त्री तथा सेना प्रमुखको जिम्मेवारी सम्हालिसक्नु भएको छ। सुबिआन्तो गत फेब्रुअरीमा भएको निर्वाचनमा राष्ट्रपतिमा विजयी हुनुभएको हो। सन् 1951मा सम्पन्न परिवार जन्मिएका सुबिआन्तोका बुबाले इन्डोनेसियाको वित्त तथा व्यापार मन्त्रीको रूपमा सेवा गर्नुभएको थियो। बाल्यकालमा स्विजरल्यान्ड र इङ्ल्यान्ड बस्नुभएका उहाँ 1970मा इन्डोनेसिया फर्किएर सेनामा भर्ती हुनुभएको थियो। उहाँले 1983मा सुहार्तोकी छोरी सिती हेदियाती हरियादीसँग विवाह गरे पनि अहिले सम्बन्ध विच्छेद भइसकेको छ। अब खेल समाचार। साफ महिला फुटबल च्याम्पियनसिपमा आज नेपाल र माल्दिभ्स बीच खेल हुँदैछ। खेल साँझ 5:30 बजेबाट दशरथ रङ्गशालामा सुरु हुनेछ। नेपालको यो दोस्रो खेल हो। यसअघि भुटानसँगको पहिलो खेलमा नेपाल गोल रहित बराबरीमा रोकिएको थियो। आजको खेल जितेमा नेपाल सेमी फाइनलमा पुग्नेछ। आजको खेलमा पराजित भएको खण्डमा भने नेपाललाई सेमी फाइनलको यात्रा कठिन हुनेछ। अमेरिका विरुद्धको T20 cricket श्रृङ्खला नेपालले क्लिन स्वीप गरेको छ। अमेरिकाको डालासमा आज भएको तेस्रो तथा अन्तिम खेल 8 विकेटले जित्दै नेपालले श्रृङ्खला 3-0ले क्लिन स्वीप गरेको हो। आज बिहान टस जितेर पहिलो ब्याटिङ गरेको अमेरिकाले निर्धारित 20 ओभरमा 5 विकेट गुमाएर 156 रन बनाएको थियो। उसका लागि साइतेजा मुकामल्लाले सर्वाधिक 68 रन बनाउँदा नेपालका सोमपाल कामीले 3 विकेट लिएका थिए। जवाफमा 157 रनको लक्ष्य नेपालले 18 ओभर 4 बलमा 2 विकेट गुमाएर पूरा गरेको थियो। नेपालका लागि आसिफ शेखले अर्धशतक बनाउँदा कुशल मल्लले अभिजित 44 रन तथा कुशल भुर्तेलले अवजित 40 रन बनाएका थिए। टी20 श्रृङ्खलापछि नेपालले अब त्रिकोणात्मक एक दिवसीय श्रृङ्खला खेल्नेछ। विश्वकप क्रिकेट लिग 2 अन्तर्गतको उक्त श्रृङ्खला नेपाल, अमेरिका र स्कटल्यान्ड बीच हुनेछ। खेल समाचारसँगै हामी आम नेपाली समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। आज दुईवटा संसदीय समितिको बैठक सिंहदरबारमा सुरु। बैठक दिगो एवं विपद व्यवस्थापनमा केन्द्रित। बाढी पहिरो पीडितलाई राहत तथा उद्धारमा ढिलाइ भएको प्रतिपक्षी दलको आरोप। आजै प्रधानमन्त्रीलाई ज्ञापन बुझाउने तयारी। ट्राफिक भाइलेन्स रेकर्ड सिस्टमको गृहमन्त्री लेखकद्वारा शुभारम्भ। संयमित भएर काम गर्न नेपाल प्रहरीलाई निर्देशन। इन्डोनेसियाका नवनिर्वाचित राष्ट्रपति सुबियान्तोद्वारा पदभार ग्रहण। देशमा व्याप्त भ्रष्टाचार विरुद्ध निर्मम रूपमा अघि बढ्ने प्रतिक्रिया व्यक्त। र साफ महिला फुटबल च्याम्पियनसिपमा आज नेपाल र माल्दिभ्स बीच खेल हुँदै खेल साँझ 5:30 बजेबाट दशरथ रङ्गशालामा सुरु हुने। प्रमुख समाचारका शीर्षकसँगै आम नेपाली समाचार सकियो। ताजा समाचार र मनोरञ्जनका लागि आम नेपाली टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।